ल गाइज, हाम्रो चाहिँ भोटी परिसक्यो होइन सानो।
छैन।
यत्रो Guys, welcome back to my new YouTube video. आज देख्न सक्नुहुन्छ मेरो कपाल चाहिँ हेयर स्टाइल चाहिँ चेन्ज भएको छ होइन। पहिलेभन्दा चाहिँ छोटो गरेको छु अगाडिको चाहिँ। अहिले चाहिँ म खोलामा आएको बहिनीहरू लिएर। यतातिर लुगाहरू धुँदैछ बहिनीहरूले चाहिँ, म चाहिँ यतातिर घाम तापेर बसिसकेँ। म चाहिँ नुहाइसकेँ होइन, घाम ताप्दै बसिरहेको छ अहिले चाहिँ नुहाएर। यस्तो घाम पनि लागेन क्या अहिले त, घाम लाउनु नलाउनु पुरै कुहिरोहरूले छेकिरहेको छ। अनि यत्तिकै बसिरहेको। शनिबार त्यही भएर हामी सबै लुगाहरू पनि सबै धोइसक्यौँ। लुगाहरू धोइसकेपछि अब घर जानुपर्ने हुन्छ। घर गएर खाजासाजा बनाएर खानुपर्ने हुन्छ। मैले आफ्नो लुगाहरू चाहिँ सबै धोइसकेँ होइन। अब घर गएर खाजासाजा खानुपर्ने हुन्छ, के के हुन्छ त्यही खानुपर्ने हुन्छ। आजको भ्लग चाहिँ आज धेरै ढिलो भयो होइन, मेरो नि त्यस्तै त्यस्तै काम थियो अनि ढिलो भयो क्या। खाना खानु पनि यताउता झ्यापझुप गरिहाल्यो। अनि त्यही भएर खोलाबाटै आयो, खोलामै आएर भ्लग स्टार्ट गर्छु भनेर खोलामै आएर भ्लग स्टार्ट गरेको मैले चाहिँ। अनि यस्तै छ खोलामा चाहिँ अहिले कोही पनि मान्छे छैन। पहिला पहिला चाहिँ अब हल्का गर्मी गर्मी हुन लाग्यो नि त। अब गर्मी गर्मी हुन लाग्ने बेलातिर चाहिँ मान्छेहरू प्याक्का प्याक हुन्छ। यो खोला त पुरै धमिलो हुन्छ क्या, बगती खोला भन्छ यसलाई चाहिँ। म अस्तिको पालि नै आएको थिएँ। अस्ति लगभग खोला त तिन चारचोटि लगातारै आइसकेँ, शनिबार त लगातारै भइरह। योभन्दा अस्तिको शनिबार चाहिँ आउन पाएन, मेरो कपाल सपाल काट्न थियो, कामसाम थियो हल्का फुल्का घरमा नि, अनि त्यही कामहरू गरेको थिएँ, आउन पाएन। अस्तिको शनिबार आउन पाएन। लगभग तिनवटा शनिबार चाहिँ लगातारै आइरहेको होला म खोलामा। त्यस्तै छ अब खोलामै हो आउने, अन्त जाने कतै ठाउँ छैन। खोलामा आयो भने यतै टाइम पास हुन्छ, गङ्गटाहरू मारिन्छ। मैले हल्का फुल्का गङ्गटाहरू पनि मारेको क्या हो, त्यो उ त्यहाँ सानो बाल्टीमा राखेको हो, त्यहाँ मारेर हो त्यो सानो बाल्टीमा राखेको। अहिले चाहिँ अब अहिले देखाउँछु होइन, त्यो घरमा कति छ त्यसलाई लगेर फ्राई गर्नुपर्ने हुन्छ, खाजा के छ त्यो खानुपर्ने हुन्छ। आज चाहिँ फेरि छुट्टी छ मेरो, शनिबार शनिबार हो नि त छुट्टी छ। अनि अब त्यही हो, शनिबार छुट्टी छ। अब भोलि फेरि काममा जानुपर्ने हुन्छ। भ्लग चाहिँ शनिबार शनिबार हाल्ने कोसिस गर्छु के अरे, योभन्दा अस्तिको शनिबार चाहिँ हाल्न पाएन। अस्तिको शनिबार नि त्यस्तै त्यस्तै भयो, अनि त्यही भएर हाल्न पाएन। अब शनिबार, आज शनिबार, अब अर्को शनिबारतिर आउँछ। जहिले छुट्टी हुन्छ त्यहिले हालिदिइहाल्छु कि मैले फेरि भ्लग चाहिँ। त्यही हो, अस्तिको शनिबार चाहिँ हाल्न पाएन। युट्युबमा अब कति अस्तिको एउटासँग गएर पाँचवटा, पाँच चार पाँच छ, पाँच चार पाँचवटा छ होला युट्युबमा भिडियो चाहिँ। धेरै चाहिँ हाल्न पाएन क्या मैले, काम हुन्छ अनि छुट्टी भए पो गर्ने त होइन। त्यो कामै कामले त अब त्यो फोन सघाउने यताउता क्यामेरा लिएर हिँड्ने त्यो हुँदै हुन्न, त्यो भ्याउँदै भ्याउँदै भ्याउन्न त्यो मैले। अनि त्यही भएर यतिबरु गरिरहेको छु। शनिबार शनिबार छुट्टीमा चाहिँ जहिले बनाएको हुन्छु मैले भ्लग चाहिँ। त्यही हो, अस्तिको शनिबार चाहिँ बनाउनु पाएन, त्यति हो, नत्र त सधैँ बनाइरहेको हुन्छु। अस्ति हामी आउने बेला चाहिँ यो तोरीहरू केही फलेको थिएन होइन, अहिले चाहिँ तोरी नै पुरै सर्लक्कै फलेको, फुल खेलेको क्या। अस्तिको पालि त खेलेको थिएन नि त खासै, हेरेको थिएँ मैले, फोटो खिचेको थिएँ अनि यत्तिकै राखेँ। अहिले चाहिँ केराघारीहरू सबै यस्तै छ। खोला पनि सानो भइसक्यो पहिलाको भन्दा, सानो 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 हुँदै गएको। अब त झन् गर्मी महिना लाग्ने बेला भयो नि त, सानो सानो हुँदै गएको। अब एकैचोटि बाढी आएर खोला पुरै ए यहाँ भएको यो पुरै उसहरू सब भत्किन्छ क्या, यतापट्टि यो निक्लेको हामीले राखेको ढुङ्गाहरू सब भत्किन्छ। खोला नि सुक्यो अनि लेउलेउ पलाएको। देख्न सक्नुहुन्छ गाइज, हाम्रो मैले मारेको हो क्या एक्लै। अस्तिको पालि त दोस्रोमा थियौँ र धेरै बनाएको थियौँ, अहिले चाहिँ यति नै छ। धेरै टाढा होइन, ऊ त्यहीँसम्म गएको थिएँ म, उता हल्का माथिसम्म गएको थिएँ। अनि हल्का माथिसम्म जाने बित्तिकै यति परिहाल्यो अनि फर्किदिइहाल्यो कि फेरि धेरै खानु नै हुन्न नि त बिचराहरूलाई, बाँच्नु दिनुपर्छ हालिहालिरहेकोहरूलाई, फेरि तिनीहरूले बच्चा पाउँछ, फेरि अर्कोचोटि नि हुन्छ। अब चाहिँ यति छ हामीसँग चाहिँ 1 2 3 4 5 6 7 8, आठवटा जति हो। झिङ्गा पनि छ क्या यहाँ, एउटा झिङ्गा छ, एउटा झिङ्गा छ। अब लुगाहरू उठाए सब वहाँदेखि सर्लक्कै यहाँसम्म लुगा छ। अब यिनीहरूलाई सर्लक्कै उठाउनु पर्ने हुन्छ।
त्यसअघि हामी हाम्रो भोटी भागेको समात्नु आयो।
यत्रो।
चलिहाल्छ नि, कस्तो कुरा होला।
हामी चाहिँ यहाँ
सो गाइज देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ आइसक्यौँ होइन। गङ्गटा चाहिँ एउटा परिसकेको छ यस्तो, अरू चाहिँ हामीले बनाएर उता राखिसक्यौँ।
खाइदिनु
ल सानीले त्यो समाएर हिँड, म थुप्रो बित्तिकै भाँडामा हालिदिइहाल्छु है।
देखाइन, जुम गर्नु। ल ल।
अहिले फेरि उता नै जाएर लाग्दैछ अब यार फेरि यार। ल आइज त।
हामी चाहिँ अब यहाँ टक्क पारामा हिँड्दैछौँ गङ्गटा खोज्दै। समिताले चाहिँ घर जाने भन्नु थियो, हामीले चाहिँ गङ्गटा मार्न जाऊँ भनेर हो साथीहरू। हेर्न सक्नुहुन्छ यहाँबाट त घट्टा आउँछ कि होइन? अब यो गोल्टी भनेर अघि म गोल्टी थिएँ। यताले
झरना चाहिँ यस्तो छ क्या, झरना चाहिँ बगाल होइन, माछाहरू पनि धेरै नै रहेछ। पानी राम्रोसँग जा अगाडि। यहाँ तल झर्के कहाँ हो र? ल तल झर, हो यहाँबाट तल झर सिधै।
ए गुस्सा ठाउँ छैन, पहिला हजुर
ल ल आइज। यस्ता बाउनीलाई यो त हाम फाल्न सक्छ होला, ढुक्क फालिदियो यसले। हो अर्को नि पर्यो क्या।
अनि भन्न नपाइने मैले
यहीँ त यो माछा उयो त्यसलाई त उयो कति किलो यार गङ्गटा,
के हो अब मोटो है, खै मोटो रहेछ यो,
कति किलो हो क्या? लास्ट किलो हो यार।
हिँड्न पनि सक्दैन यो त।
यतै यतै खोज कि यतै यतै पाइन्छ। के उ त भागिदियो यार,
ए
छोरी त भागिदिइहाल्यो नि। त्यो सानो बाल्टी खै उता पानी त आउन है, पानी फालिदिउँ न यसलाई मार।
हेर्न सक्नुहुन्छ गाइज, यहाँ छ क्या माछा। यहाँ पानी फाल्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ।
ल गाइज हाम्रो चाहिँ भोटी परिसक्यो नि सानो,
फाइनली अझै पनि पाइन्छ।
यसलाई चाहिँ यसरी मार्नुपर्ने हुन्छ सबै।
पानी सुकाएको हेर्नु त कति गहिरो थियो, अहिले चाहिँ पानी सानी सबै गइसक्यो। अझै छ माछा चाहिँ। ऊ अर्को नि पऱ्यो गाइजहरू। यो के रहेछ यो?
अर्को
बुझ्नु के के हुन्छ साथीहरू। यहाँ यस्तो सानोबाट चाहिँ धेरै जसो चाहिँ यहीँबाटै माछा दुइटा, एउटा झिङ्गा अनि फेरि एउटा गङ्गटा मार्न सक्नुभयो। अहिले चाहिँ यहाँ हेर्दै हुनुहुन्छ उता पानी चाहिँ सबै सुकाइदिइसक्नुभयो दाइले, मार्दै हुनुहुन्छ अहिले चाहिँ। माछा भनेको भ्यागुतो। अब पानीबाट यस्तो बनाइदिइसक्नु है, तर यताबाट चाहिँ यस्तो अलिक पानी आएको छ।
समाचार भाग्यो यार।
पानी सङ्लो नहुँदा नि दाइले खतरा मारिदिनुहुन्छ। झिङ्गा त हाम्रो हातमा त फुचुत्त भएको छ, यो दाइको हात त के हो के हो। खुट्टा चाहिँ माछाको के रहेछ, डेन्जर धेरै छ भन्दै हुनुहुन्छ दाइले चाहिँ। र म अहिले समात्न सक्नुहुन्छ कि हुन्छ सक्नुहुन्छ। यहाँ के हो यो बुझ्नु हो कि के भन्छ, तर यसको टाउको नै गायब रहेछ। हामी त
सो गाइज हामी चाहिँ घर जान लागेको। मलाई त यिनीहरूले ठुलो न ठुलो भारी बोकाइदियो नि यार। होरे ल्याएको झन् धेरै ल्यायो कि अब ल्याउँछस् ल्याउनुहोस्। मार्दीको भारी बोकाइदियो नि यार। बियरिस क्या हो
बिगारेको होइन कि
क्या गर् भैँसीले चाहिँ सास हेर्छ। ए हेत्तेरिका यार घर छ्याउलाउने
डोको बनाउनु
लुगा सफा गरेर ल्याएर भएको जति लुगा सबै हुर्राइदिन्थ्यो रहेछ। म त जान्छु, तिमीहरू अब किन अहिले यत्रो ठुलो सर्पल
मन जान्छु तिमीहरू आऊ किन।
छोडी सानो मजाक पारिदिएर चाहिँ झन् त्यो खानेकुराले मिठो बनाएर चिनी हालेर खाम्ला भने घर घर क्वारा पारिदिएर चाहिँ के अरे पार्दैछ, पारिदिनुहोस्, पारिदिनु दाइ भन्। आहा, कति चिसो पानी हो झट्याङ्ग्री। अब चाहिँ घर जान लाग्यो। यिनीहरूले घर घर खाजा बनाउनु भने मैले अर्को डोकोलाई यहाँ ल्याएर छोडिदिन्छु क्या। के खाजा बनाएर दिन्छ सानो मलाई? हँ, के अरे वे? यहीँ ल्याएर छोडिदिन्छु, तिमीहरूले लिएर आइज। हो यहाँ हो क्या, सानोको लुगा धोइदिन्थ्यो, गोबरै गोबर भएको खोलामा। गाइस, देख्न सक्नुहुन्छ अघि गङ्गटहरू लिएर आएको चाहिँ यहाँ भइसक्यो। ह, नुन हालेको होइन? हँ,
भर्खरै भुटेको।
किन हालेको त? नहालेको त नि।